एकछिन सुतौँ न।
होइन, रातभरि पनि सुत्नु नदिने अनि उठ्नु न के?
उठ्ने हो र?
अँ उठ्नु।
ल ल हुन्छ।
ल उठ न उठ, काम जानुपर्छ फेरि। यो बुढो पनि के एकदम अल्छी छ।
एकछिन सुत्यो अब भइहाल्थ्यो त। Oh no! बुढी बुढी यहाँ बस न, तिमी कहाँ टाढा गएर भने टाढा गएर हुन्छ तिमी पनि।
हजुर बाहिर गएको थिएँ टोइलेट।
अनि एकछिन यहाँ बसौँ न र, के छ र?
है म नगर्नु न, बाहिर घाम झुल्किसक्यो।
किन के भयो?
हे बुढो को आएछ बाहिर हेर्नु त।
अँ जाऊ त, हेर त को आएछ, जाऊ त।
के भयो, किन रोको त? हँ के भयो,
के भयो नानी?
के भयो, किन रोको,
केही पनि भएन।
किन रोको त?
बुढोले कुटेर घरबाट निकालिदियो।
हो र? किन कुट्यो? ठिक पार्न जाने त्यसलाई?
होइन भिनाजु, पर्दैन, जहिले रक्सी खाएर कुट्छ। अब त म त घरमा पनि जाँदिनँ, कहाँ बस्ने हो पनि, घरबाट पनि निकालिदिइसक्यो।
ए अब नजाने त्यहाँ? हो त्यस्ता रक्सी खानेसित जान नि हुन्न।
नजाने।
टेन्सन नलिऊ, केही काम नगर्दासम्म यहीँ बस्दा नि हुन्छ होइन?
अँ यहीँ बस्छ नि, हामी छौँ नि, किन गर्नु पर्यो
हामी छँदैछौँ नि।
हुन्छ।
होइन बुढो?
हो नि बुढी, तिमी टेन्सन नलिऊ, अब यहीँ बस, आफ्नै घर त हो नि यो।
हुन्छ नि।
अँ अब यतैतिर बस्ने है। अनि उ गरौँ न त, अनि ऊ बहिनी आइसकेको छ, उसले खाना पकाउँछ, हामी दुईजना अलिकति घाँस काटेर लिएर आऊँ न त है।
ए हुन्छ।
जाऊँ त, खाना पकाउँदै गर है।
हस्, म पनि जानु पर्यो, अब खाना बनाउनु पर्यो।
ल बुढो यहीँ बस्नु, म घाँस काट्ने उ लिएर आउँछु है।
अय्या
के भयो बुढो,
कस्तो पेट दुख्यो मेरो, पेट दुखिरहेको छ क्या मेरो अघिबाट।
अघि भन्नु पर्दैन त।
अघि जान्छु कि भने पेट दुख्यो।
ल हुन्छ त्यसो भए हजुर आराम गर्दै गर्नु, म घाँस काटेर लिएर आउँछु है। बहिनीले खाना पकाउँदैछ, म एकैछिनमा आइहाल्छु नि त है।
जान्छ जान्छ। ए ल है त ल।
ल जानु।
भिनाजु चाँडै आउनु भएछ त, जानु भएन घाँस काट्नलाई?
यस्तो राम्रो साली घरमा एक्लै हुँदा हुँदै कोही घाँस काट्न जान्छ त?
हे के कुरा गर्नुभएको यस्तो नचलाउनु।
सुन न, सुन न मेरो कुरा।
के भयो?
हुन त धेरै कुरा भयो नि,
ए मलाई मन पर्दैन यस्तो, उता लैजानु है हात।
अनि कस्तो मनपर्छ त? बुढाले पनि घरबाट निकालेको रहेछ, अब मसँग पनि यस्तै नराम्रो गरेर मलाई पनि अब यस्तै झर्केर बोलेर त अनि कसले घरमा राख्छ तिमीलाई? कहाँ जान्छु फेरि तिमी?
अब के गर्ने होला, बुढाले पनि घरबाट निकालिदिनु भयो, भिनाजुले यहाँ पनि यसो गर्नुहुन्छ, कहाँ जाने? यहाँबाट पनि बुढा भिनाजुले निकालिदिनु भयो भने कहाँ जाने होला? कुरा त ठिकै पार्नु पर्यो। त्यस्तो होइन कि भिनाजु, तपाईँले कुरै बुझ्नुहुन्न।
मैले त बुझ्छु नि कुरो, तिमीले पो बुझ्दैनौ त कुरो त।
होइन के गर्यो तिमीहरूले? हँ गर्न के खोज्या हो? के गर्नु खोज्या यो?
आँखामा के परेर रहेछ हेर त्यो।
आफू अगाडि हुन्छ कि पछाडि हुन्छ? अनि तँलाई लाज लाग्दैन अर्काको आफ्नो घर बिगारेर फेरि अर्काको घर बिगार्न? नकजरा लाजै नभएको, निस्क्यो यहाँबाट, निस्किहाल निस्किहाल, मेरो घरमा बस्नुहुन्न, तिमीलाई एकछिन पनि म देख्नु नपाऊ।
सुन न बुढी, नरिसाउ न तिमी मेरो कुरो।
के को कुरा सुन्नु सुन्नु मलाई सुन्नु छैन। अह निस्किहाल यहाँबाट, त पनि गइहाल।
तिमीहरूको नाटक मैले अहिले बुझेँ क्या। म घाँस काट्न जाँदाखेरि पेट दुख्यो भन्ने, अनि म नभए बेला सालीलाई म अँगालो मारेर हिँड्ने है। लाज नभएको नगजर मेरो घरमा आउनु पर्दैन तिमीहरू अबदेखि। आइन्दादेखि मेरो अगाडि अनुहार नदेखाउ तिमीहरू।
यो सब भिनाजुले गर्दा हो कि दिदीले पनि घरबाट निकालिदिनु भयो। अब कहाँ जाने म? बुढोले पनि घरबाट निकालिदियो, दिदीले पनि घरबाट निकालिदिनु भयो, यो सब तपाईँले गर्दा। अब म कहाँ जाने? लैजानु मलाई पनि।
मैले कहाँ गर्नु र?
अब कहाँ जाने त भिनाजु, के गर्ने?